बेला बेलामा आउँदै गर्छौँ, भेट्दै गर्नु होला।
शुभयात्रा।
ल यहाँ दाइ रेडी भइसकेको छ होइन। अब ठ्याक्क बाइक साइक निकाल्ने अनि त्यहाँदेखि शङ्खशोभाको यात्रा हुनेछ गाइज होइन। हामी धरान पनि आइसकेको छौँ होइन। अनि यो लाइन चाहिँ मलाई सिक्किम जस्तै लाग्यो क्या। एकैछिनमा हुस्से लाग्छ, एकैछिनमा फेरि हुस्से हराउँछ होइन। हेर्नु न हौ, अब उँभो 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 गइरहेको छ होइन। अब एकैछिनमा हराइहाल्छ। यस्तो छ है भेलटारको माहौल गाइज। शङ्खशोभातिर गाइज होइन। अहिलेलाई चाहिँ हामी ट्याक्कै हिलेमा छौँ। हिलेमा चाहिँ ओभरै जाडो हुन्छ होइन। सो अलराइट गाइज चाहिँ welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै नै छु। अनि पछिल्लो एपिसोड हेर्नुभयो होला। अहिले चाहिँ हामी पथरीमा छौँ होइन। भान्जा त्यसरी नहेर न, मलाई लाज लाग्छ नि त। भान्जाकोमा छौँ, यता दिदी भिनाजु।
जान्छौ कि अब?
अब आइयो ख्याल ख्यालमै ख्याल ख्यालमै गइयो होइन। अलिक मजाले बोल्नु न, नलजाइकन हौ। कि माइतीहरू जान आँट्यो भनेर लजाएको
लजाएको छैन, दुःख चाहिँ लाग्यो अरे क्या, बल्ल भेट भएको
के को दुःख?
आँसु
एकछिनमा
अब त होइन,
झरिसकेको छ।
अन्त आउने बित्तिकै
अब आइयो हेर्नु दिदी
नलिनु
हिँडिहाल्न आँट्यो भने
है, त्यस्तै हो नि। अब आइयो चिनिराख्यो। अब बेला बेलामा यो बाटो हिँडिरहेको बेलामा के छ है कसो छ भन्दा फुत्त निस्किन पनि पाइयो भान्जा।
पर त हो नि।
अनि तपाईँ चाहिँ मम्मीलाई भात खान चाहिँ जित्नु ल, ओके? अब के हामीसँगै जाने
जाने
बस्ने।
बस्ने
तपाईँहरू चाहिँ भेट्न आउनु पहाडबाट।
पहाडबाट आउनु?
मामालाई नजाने अनि अब
मामाला जाने अलिक
कहिले अलिक पछि
है, अब छुट्टी भएको बेलामा, स्कुल छुट्टी भएको।
हो, हाँससँग बस्नु ल खेल्दै।
हुन्छ।
ल भान्जाले आर्ट पनि दामी गर्दो रहेछ होइन। त्यहाँनिर देखेँ तर तपाईँहरूलाई देखाइन होइन, कुनै दिन हेर्नुपर्ने हुन्छ। ल दिदी अब चाहिँ हामी बिस्तारै लाग्छौँ ल। तेरो अस्त्रहरू बोक अब के के हो। ल भान्जा ज्ञानी भएर बस्नु है त ल। ल भिनाजु तपाईँ पनि राम्ररी बस्नु, यस्तै छ। बेला बेलामा आउँदै गर्छौँ, भेट्दै गर्नु होला।
शुभयात्रा।
भइहाल्छ। ल यहाँ दाइ रेडी भइसकेको छ होइन। अब ठ्याक्क बाइक साइक निकाल्ने अनि त्यहाँदेखि शङ्खशोभाको यात्रा हुनेछ गाइज होइन। बाटोमा के कस्तो हुन्छ रमाइलो भ्यूहरू हेर्दै गफगाफ गर्दै अनि जानुपर्ने हुन्छ त। अहिले चाहिँ यहाँदेखि चाहिँ निस्क्यौँ होइन। र पनि ट्याक्कै निस्किसकेको छौँ होइन। अनि दिदीको घरबाट निस्किसकेपछि चाहिँ यता माथिल्लो बाटो आएको होइन। पथरी बजार चाहिँ यहाँदेखि उतापट्टि पर्छ। अनि जुन अब यो बाटो देखिरहनु भएको छ नि यो पछाडि ब्याकग्राउन्डमा हो, त्यो बाटो आयो भने चाहिँ ठ्याक्कै मेन रोड भेटिँदो रहेछ यहाँनिर। अब यहाँदेखि चाहिँ सिधै जाने हो मेन रोड नछोडिकन। अनि खोर्साने समथिङ यहाँ पारीदेखि धरान निस्किने बाटो छ। अब त्यताबाट जान्छौँ कि इटेरी हुँदै हुँदै जान्छौँ होइन। अब यताबाट जाँदाखेरि चाहिँ ट्राफिक स्याफिक त्यस्तो ट्राफिक मतलब अब भिडभाड यताउति हुँदैन गाइज होइन। पानीहरूले गर्दाखेरि चाहिँ बाहिर पहिरो गयो कि यताउति बाटो ब्लक छ। अब सोध्नुपर्ने हुन्छ बाटोतिर के कस्तो हुन्छ होइन। जता राम्रो बाटो छ त्यतैबाट जानुपर्ने हुन्छ। त्यही भएर चाहिँ अब यहाँदेखि चाहिँ निस्क्यौँ गाइज होइन। अब यी पथरीमा पनि आएर बसियो। अनि पथरीको यो जङ्गलहरूमा चाहिँ च्यानघारी देख्न सक्नुहुन्छ तपाईँहरूले। म्याक्सिमम् यतातिर जङ्गलहरूमा चाहिँ च्यानघारी देख्नुहुन्छ यो साइडमा अनि उता पल्लो साइडमा पथरीको त्यतातिर होइन। ल अब चाहिँ यहाँदेखि चाहिँ निस्क्यौँ गाइज होइन। सिनेमेटिक हेर्दै के कस्तो हुन्छ अनि इन्जोय गर्नु होला भिडियो पनि है, माया देखाइदिनु होला पछिल्लो भिडियोहरू जस्तैमा। अब त्यही हो गाइज, अब चाहिँ बिस्तारो लाग्नेछौँ है त। खोर्साने चोकमा आइरहेको छौँ होइन। यो देख्न सक्नुहुन्छ यो इटेरी जाने मेन रोड होइन, खोर्साने चोक भन्दो रहेछ यसलाई चाहिँ गाइज होइन। तपाईँहरू यहाँनिर आएर चाहिँ हेर्नुभयो भने यहाँनिर यस्तो छ, खोर्साने चोक उँभो छ लेखेको इटेरी होइन, दमक लेखिरहेछ। यो चाहिँ इटेरीबाट आउँदा लेफ्ट साइडबाट अनि काकरभिट्टा साइडबाट आउँदाखेरि राइट साइडमा पर्दछ होइन। अनि यहाँदेखि चाहिँ ठ्याक्कै धरान जाँदै चाहिँ यो बाटो चाहिँ जानुभयो भने तपाईँहरू ठ्याक्कै धरान पुग्नुहुन्छ। बिचबिचमा चाहिँ कता के हुन्छ अनि सोध्दै सोध्दै जानुपर्ने हुन्छ होइन। अहिलेलाई चाहिँ दाइले त्यहाँनिर सोधिरहेछ। म एकचोटि यो बाटो चाहिँ हिँडेको थिएँ हिँड्न चाहिँ। अनि अब यो बाटोबाट चाहिँ धरान ठ्याक्कै पुगिन्छ नि त, यहाँदेखि इटेरी घुम अनि यताउति, अनि बाटो पनि बनाउँदैछ, त्यही भएर चाहिँ हामी यहाँबाट चाहिँ ठ्याक्कै धरान निस्किनेछौँ होइन। यता दाइले सोध्दैछ बाटो साटो के छ कसो छ भनेर। मेरो बाइक चाहिँ यहाँनिर छ गाइज होइन। ल धुलै धुलो छ, यो माथि पहाडमै गएर चाहिँ टक्क यसलाई भने धुलाई हान्नुपर्ने हुन्छ होइन। धुलोले उपर आँखामा धुलो आइरहेछ, भाइजर लाउँदाखेरि पनि धुलो पसिरहेको छ होइन। त्यही हो, अब तपाईँहरूलाई यो नयाँ बाटो पनि एक्सप्लोर गराउँदै गराउँदै चाहिँ लिएर जानेछु। अनि टक्क लाएर तपाईँ पनि हेर्नुहोला, अनि मेरो भिडियो मार्फत पनि तपाईँहरू पनि जान सक्नुहुन्छ है त गाइज। ल यता खोर्सानीदेखि डाइरेक्ट उँभो आइरहेको छु होइन। अनि यस्तो छ क्या बाटो, सानो बाटो छ तर राम्रो बाटो छ क्या। यतातिर हात्ती साथी पनि लाग्छ भन्दै थियो त्यहाँनिर अघि चोकमा बाबेहरूले चाहिँ। अब हामी चाहिँ यहाँनिर एकछिन रेस्ट गरेको गाइज होइन, आराममा बसिरहेको छ गाइज होइन। यतापट्टि दाइ बसिरहेछ। अब त्यही हो, एकछिन यहाँनिर रेस्ट गरेर चाहिँ हामी फेरि आफ्नो यात्रातिर निस्किनेछौँ। अनि केराबारी बजारदेखि चाहिँ हल्का वर छौँ होइन। केराबारी बजार चाहिँ त्यहाँनिर पऱ्यो भने चाहिँ अहिले यो केराबारीको पुलमा चाहिँ छौँ होइन। ठ्याक्कै यो खोलामा चाहिँ ट्याक्क बस्यौँ एकछिन चाहिँ हामी होइन। जस पानी सानी कुदिरहेको छ होइन। यताबाट पहाड हेर्न सक्नुहुन्छ है गाइज, पहाड देखिन थालिसके, पहाड चाहिँ देखिन थालिसके। अब पहाड उक्लिएको मान्छे होइन, अब पहाड पनि देखिन थालिसक्यो। यहाँदेखि चाहिँ धरान छिटै नै पुग्छ, त्यो इटेरी सिटेरी घुम्नु पर्दैन नि त। अनि यो बाटो चाहिँ पहिला पनि हिँडेको थिएँ एकचोटि, अनि आज हिँड्यो, जोस रमाइलो नै भइरहेको छ। अब टक्क आफ्नो साधन हुँदा चाहिँ ठ्याक्क ठाउँमा रोक्ने, एकछिन भिडियो सिडियो बनाउने, त्यस पछाडि फेरि अर्को राम्रो लोकेसनमा जाने, रोक्ने, फेरि भिडियो सिडियो बनाउने, त्यस्तै कार्यक्रम चल्दैछ होइन। बुढी खोला, इटेरीको बुढी खोलाको सिरानमा छौँ होइन गाइज। यहाँनिर चाहिँ त्यहीँनिर बोर्डमा चाहिँ लेखिरहेको छ। अनि त्यहाँ यहाँनिर आएर चाहिँ एकछिन रेस्ट गऱ्यौँ गाइज होइन। फेरि अब म तपाईँहरूलाई यहाँको भ्यू देखाउँछु है त ल। ठ्याक्कै बुढी खोला गाइज, यहाँनिर पुरानो बोर्ड देख्न सक्नुहुन्छ होइन। अब हामी फेरि लाग्नेछौँ आफ्नो यात्रातिर। अब त्यही हो गाइज, अब हेर्दै गर्नु होला, माया देखाइदिनु होला होइन। हामी धरान पनि आइसकेको छौँ होइन। अनि यो लाइन चाहिँ मलाई सिक्किम जस्तै लाग्यो क्या, किनभने सिक्किममा पनि गएको चाहिँ छैन, तर सिक्किमतिरको जस्तै भाइब दिइरहेछ क्या। उँभो पहाडदेखि घर टक्क माथि होइन। अहिले चाहिँ हामी धरानमा छौँ। यो ठ्याक्कै कहाँनिर छौँ त्यो चाहिँ थाहा भएन, तर यो चाहिँ दामी लाग्यो क्या मलाई चाहिँ गाइज। ठाउँहरू चाहिँ यस्तो दामी छ है, तपाईँहरू पनि हेरेर इन्जोय गर्नु होला। यो झन् माथि हेर्नु न, भिरभिरमा घर छ होइन, पालसाल लगाएको रहेछ पानी नजाओस् भनेर होला सायद। मेन रोड खोज्दैछौँ हामी चाहिँ। मेन रोड चाहिँ अब खोइ कहाँदेखि छ थाहा छैन गाइज होइन। त्यही भानु चोकमा चाहिँ छौँ धरानको होइन। अनि यतापट्टि ट्याक्सी स्ट्यान्ड, बस स्ट्यान्ड होला मलाई जहाँसम्म लाग्छ होइन। जस अहिले चाहिँ हामी दाजुभाइ यहाँनिर टक्क बसिरहेको छौँ होइन। अनि बाइक चाहिँ मैले उहाँ माथि राखिदिएँ, ऊ यहाँनिर छ। अनि भानु चोकमा आएर चाहिँ बसिरहेको छौँ होइन। हर्क साम्पाङको ठाउँमा चाहिँ आएर चाहिँ भिडियो बनाउँदैछु गाइज होइन। अब यहाँदेखि उँभो चाहिँ जाडो जाडो हुन्छ होइन। अब यसरी नै बस्दै भिडियो बनाउँदै बस्दै भिडियो बनाउँदै जाँदाखेरि चाहिँ धेरै टाइम लाग्छ होला। अनि भिडियो पनि के कस्तो हुन्छ नभए पार्ट 1 पार्ट 2 आउँछ गाइज होइन। अब जानु पनि पर्छ नि त। अनि निस्केको गाइज अब टक्क लाएर धरानको यो मेन रोड, यतापट्टि बाटो बिर्सेर होइन, बाटो भुलेर वान लेनको बाटोहरू पनि छ नि त। अनि थाहा नभएर सोध्दै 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 मेन रोड पनि ठ्याक्क पत्ता लाग्यो होइन। धरानको टपमा छौँ, धरान पनि क्रस भइसकेका छौँ गाइज होइन। You can see धरानको भ्यू चाहिँ अलिक तुवालो लागेर मजाले देखिएको छैन होइन, नभए चाहिँ दामी नै देखिन्थ्यो गाइज होइन। अघि चाहिँ हामी ऊ यो खोला तरेर यता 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 भएर यस्तो भएर तलबाट सट्ट यता आएको है अघि चाहिँ। अहिले चाहिँ धरानको भ्यू यस्तो छ। त्यही हो, रमाइलो छ। अब घुम्न पाएपछि रमाइलो त सबैलाई भइ नै हाल्छ गाइज होइन। ल यहाँनिर धरानको भ्यू, तल भ्यू टावर, भ्यूबाट भ्यू हेरिरहेको छौँ धरानको चाहिँ। भेडेटार गाइज, अब कपाल त मिलाउनै पर्यो गाइज होइन। भेडेटारको सिन हेर्नु है त गाइज। ल 1 2 3 गो। यहाँ देख्न सक्नुहुन्छ तलतिर दामी खालको है त। ल जाडो भयो, जाडो भयो, जाडो भइसक्यो गाइज। ल गाइज हेर्न सक्नुहुन्छ थप भेडेटारको भ्यू। यहाँ भेडेटार लेखेको छ त्यहाँ मासतिर छ गाइज होइन। अहिले चाहिँ हामी भेडेटारमा ट्याक्कै आइपुगिसकेका छौँ होइन। मजा छ, मजा छ, तर जाडो छ, जाडो। ल गाइज अहिले चाहिँ क्लाउड हेर्नु है चेन्ज भइरहेछ, एकैछिनमा हुस्से लागेर अघि केही देखेको छैन होइन, अहिले चाहिँ अब देखिन थालिरहेको छ गाइज। ए अहिले चाहिँ हामी भेडेटारमै छौँ होइन। बस्यौँ एकछिन यहाँनिर टक्क लाएर। अब यहाँदेखि भ्यू हेर्न चाहिँ दामी मजा लाग्छ क्या। अघि भर्खर यहाँनिर खुलिरहेको थियो होइन, अहिले गायब क्या, ठाउँै गायब भयो क्या हुस्सेले। एकैछिनमा हुस्से लाग्छ, एकैछिनमा फेरि हुस्से हराउँछ होइन। जस यता हेर्नु न हौ, अब उँभो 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 गइरहेको छ होइन, अब एकैछिनमा हराइहाल्छ। यस्तो छ है भेडेटारको माहौल गाइस, चिसो छ, रमाइलो छ, यस्तै छ, बसी बसाइ छ यहाँनिर। गाइजहरू देख्न सक्नुहुन्छ यहाँनिर भेडेटार गाइज, भेडेटारमा छौँ। पानी छिटाउन थाल्यो। अब हामी सुई सुई जानेछौँ यहाँ तल है, त्यहाँ पनि भ्यू हेर्नुपर्ने हुन्छ ल गाइज। अहिले चाहिँ पानी परेर चाहिँ हामी बाटोमा बसिरहेछौँ होइन। भेडेटारदेखि तल पानीले हल्का समस्या होइन, अनि किन भिज्ने भनेर चाहिँ एकछिन बसेको थियौँ होइन। पानी अलि चाहिँ रोकेला जस्तो भइरहेको छ। चाहिँ हामी तमर खोला आइसकेको छौँ होइन। अहिले चाहिँ ठ्याक्कै पुलमा छौँ, अनि यो डाँडाबाट चाहिँ कस्तो देखिँदो रहेछ है एकछिनमा म तपाईँहरूलाई देखाउँछु होइन। अहिले चाहिँ हामी ठ्याक्कै तमर खोलामा छौँ गाइज है त। ल तमर खोला है गाइज, तमर खोला धमिलो छ। प्राय खोलाहरू यता बग्छ क्या गाइज, नोटिस गर्नुभएको छ कि छैन तपाईँहरूले होइन। प्राय यो खोला उतै जानुपर्ने हो, तर यो यता आइरहेको छ। अनि यो चाहिँ गएर अरुणमा मिसिन्छ गाइज, अरुणमा टक्क लाएर अरुणमा मिसिन्छ होइन। तमर तरेर भन्ने गीत सुन्नुभयो होला नि गाइज। माथिबाट चाहिँ सिन यस्तो देखिन्छ है तमर खोला अरे। उता त पानी परिरहेछ, त्यो त हामीलाई त पानीले कुटेर नि गाइज होइन। धनकुटा इन्टर गर्न आँटेको छौँ गाइज, ल हेर्दै गर्नु होला है त। ल धनकुटा आइपुग्यो गाइज, धनकुटा। अब धनकुटादेखि हल्का माथि क्रसै भइसक्यो होइन। अब हिले आउन आँटेको छ है त। ल हिले पनि म तपाईँहरूलाई देखाउँछु। हिले चाहिँ छिर्न आँटेको छौँ होइन। हामीलाई welcome पनि भइसकेको छ गेट मार्फत। अब हामी चाहिँ ट्याक्कै हिले बजारमा जान्छौँ। अहिले चाहिँ हामी हिले पनि आइसकेको छौँ होइन। ट्याक्कै धनकुटादेखि आउँदाखेरि चाहिँ यतापट्टिको बाटो आउनुपर्छ, अनि त्यो बाटो आउँदाखेरि चाहिँ ठ्याक्कै हिले यहाँनिर आइपुग्यो। अनि हिलेको यो तुम्बा भए ठाउँमा चाहिँ आइरहेको छौँ होइन। त्यहाँदेखि पनि हल्का माथि गएर चाहिँ हामी फेरि पाखरीबास हुँदै हुँदै अनि उता जानेछौँ शङ्खसभातिर गाइज होइन। अहिलेलाई चाहिँ हामी ट्याक्कै हिलेमा छौँ। हिलेमा चाहिँ ओभरै जाडो हुन्छ होइन, रमाइलो पनि छ गाइज। भ्यू हेर्दै हेर्दै दाजुभाइ टक्कसँगले चाहिँ जाँदैछु होइन। अति जाडो भयो यार। टी सर्ट छ होइन, त्यो टी सर्ट लाउने। हेर्नु न गाइज कति दामी हो क्या, कति दामी हो गाउँघर, कति राम्रो हो। देख्न सक्नुहुन्छ पुरानो डिजाइनको घर गाइज, यति दामी छ नि होइन सिन। हामी चाहिँ अहिले हिले पनि कटिसक्यौँ होइन गाइज। अब चाहिँ यो टी सर्ट छ होइन, यो लाउँछु अनि त्यस पछाडि हामी फेरि राइडमा निस्किनेछौँ है त गाइज। हजुरबा तपाईँहरूको हिले त जाडो रहेछ, जाडो
जाडो हुन्छ, गर्मी छ।
होइन? हामी तराईबाट आएको झापाको मान्छेलाई त जाडो भयो त थरथर त
त्यो अप्रिल सुन्नुभन्दा यहाँको डर
हो।
यस्तै जाडै भइरहेको छ यही जाडो महिना मात्र।
हुँदैन।
हुसे सुसे लाग्न थालिहाल्यो त, हेर्नु त ऊ हुसे कुदेर ऊ।
होइन, अहिले दिउँसोमा चाहिँ फेरि राति छान हुन्छ, तारामण्डल उज्यालो हुनु थाल्यो, घुमिन्छ होइन।
ए हजुर,
पानी आउला जस्तो गएर भरे त फेरि अब सास परेपछि एकछिनबाट त घाम छुटिन्छ।
ए ल ए हुसे लागेर। भ्लग चाहिँ अब डे 1 डे 2 हुन्छ यसको पनि गाइज होइन। पार्ट 1 पार्ट 2 भन्न खोजेको मैले त डे 1 डे 2 भनेको छु। ल यो भिडियो चाहिँ पार्ट 1 पार्ट 2 आउनेछ होइन, अब हेर्नु होला जे जस्तो भए पनि गाइज। अब त्यही नै हो। अनि पार्ट 2 को लागि चाहिँ इन्ट्रो चाहिँ यहीँबाट स्टार्ट है त। ल